नमस्ते, म भरत दाहाल। अन्ततः औपचारिक रूपमै काङ्ग्रेसको विभाजनको घोषणा भएको छ। शेरबहादुर देउपालाई विस्थापित गरेर जुन पात्रहरू ल्याउन खोजिएका थिए तिनी हुनेवाला थिए। त्यो कसैले रोकेर रोकिने स्थिति थिएन। यहाँहरूले रमेश लेखकको एउटा प्रतिक्रिया सुन्नुभयो होला। उनले भनेका छन् कि यो कुरा मलाई 3 महिना पहिले थाहा थियो, अर्थात् पार्टी फुट्छ, यसलाई रोक्न सकिँदैन भन्ने कुरा उनीहरूलाई 3 महिना पहिले थाहा थियो। यो निश्चित हो। अहिले उनीहरू बोले त उनीहरूले पार्टी जोगाउन सक्ने स्थिति थिएन। जस्तो पार्टी जोगाउने कि अथवा चाहिँ विसर्जन गर्ने कि फोड्ने कि भन्ने कुरा अर्कै शक्तिको हातमा हुन्छ। या कुनै पनि पार्टी जो यिनीहरूले चलाउँछन् यी कसैको हातमा छैन। अब जस्तो गगनको पक्षले जुन शर्तहरू राख्थ्यो त्यो शर्तहरूको प्रकृति हेर्नुहोस् एकचोटि, त्यहाँ केही छैन। त्यहाँ मलाई लाग्छ यदि शेरबहादुरको नाम उनीहरूले लिएका छन्, शेरबहादुरलाई जसरी पनि किनारा लगाउने मुद्दा त्यति थियो, अरू केही पनि थिएन। अरू कसैसँग पनि त्यो अन्तर्विरोध हो मलाई त्यस्तो लाग्दैन, किनभने चाहिँ अरूलाई ठिक गर्न सकिन्छ भन्ने निष्कर्ष उनीहरूको थियो, अथवा उनका पछाडि जुन शक्ति थियो त्यो शक्तिले अरूलाई ठिक गर्न सकिन्छ भन्ने कुरा पुरै विश्वस्त थियो। त शेरबहादुरको निम्ति शर्त राखिएका थिए त्यहाँ। हामी यो कुरो राम्रोसँग बुझौँ। अब काङ्ग्रेसको यो विभाजन किन यो भू राजनीतिसँग यसले धेरै सम्बन्ध राख्छ। जस्तो शेरबहादुरलाई हस्ताक्षर पनि चल्न नसक्ने बनाउने, उम्मेदवारी पनि दिन नपाउने बनाउने, अथवा सभापति पनि नमान्ने, उनले अहिले नै राजीनामा गर्नुपर्ने, उनी पुरै बाहिर जानुपर्ने आदि इत्यादि जुन शर्त थिए त्यो शर्त हेर्दाखेरि के देखिन्थ्यो भन्छ भने यो जो विशेष महाधिवेशन गर्यो यो ग्याङको एकसूत्रीय उद्देश्य शेरबहादुरलाई राजनीतिक दृश्यबाट गायब गर्ने, यति थियो एउटा, अरू केही पनि होइन। त्यहाँ काङ्ग्रेसभित्र विकृति आएको, अक्रमणीयतामा फसेको अथवा कम्युनिस्टसँग चाहिँ कार्यकर्ताहरू गर्ने गरेको आदि इत्यादि, तिनी चाहिँ मान्छेलाई बेकुफ बनाउने र ठग्ने एक खालका धन्दा मात्रै थिए। निशाना शेरबहादुर। तर मैले बुझेको के भन्छ भने शेरबहादुर सभापति भएको कारणले शेरबहादुरको नाम लियो, तर निशाना शेरबहादुर होइन, निशाना आर्जु हो। शेरबहादुरलाई जो चाहिँ टार्गेट गरियो त्यो टार्गेटभित्र मुख्य पात्र चाहिँ तपाईँको आर्जु हो। म यो घटनालाई अलिकति यो साम्राज्यवादको अहिलेको रणनीति, विश्वभरिकै रणनीतिसँग जोडेर अलिकति पृथक ढङ्गले मैले चाहिँ यो अगाडि बढाउन खोजेको छु। जस्तो यो हामी दक्षिण एसिया हेरौँ, धेरै टाढा नगएर दक्षिण एसियाका घटनाहरू हेरौँ केही वर्ष यता। किन यो साम्राज्यवादीहरूको एउटा रणनीति के देखिन्छ भन्छ भने आफूले प्रयोग गर्न खोजेका मान्छेहरूलाई जसरी चाह्यो त्यसरी प्रयोग गर्नको निम्ति दक्षिण एसियामा उनीहरूको एउटा प्रष्ट रणनीति देखिन्छ, विरासत तोड्ने। विरासत भनेको एउटा शक्ति हो। म यसलाई अलिकति प्रष्ट पार्छु। जस्तो केही समय यता इन्डियामा गान्धी परिवार निकै कमजोर छ, हामी सबैले देख्छौँ। जस्तो काङ्ग्रेस आईले त्यसको नेतृत्व गर्थ्यो। जस्तो इन्डियामा चाहिँ इन्दिरा गान्धीको एउटा के भनौँ त्यसलाई पूर्ण शक्ति होइन, त्यो निरपेक्ष शक्ति जो इन्दिरा गान्धीको थियो, त्यसका पछाडि चाहिँ 1947 पछि चाहिँ उनका पिताहरूको अथवा चाहिँ त्यो परिवारको जो राजनीतिमा उदय थियो अथवा त्यो विरासत थियो, त्यसले इन्दिरा गान्धीलाई शक्तिशाली बनाएको थियो। इन्दिरा गान्धीको एउटा त्यो पेरिफेरी थियो। विरासत भनेको एउटा शक्तिको स्रोत हो त्यो। जस्तो त्यो चाहिँ तपाईँको निशानामा पर्यो र इन्डिया अलिकति बिस्तारै कमजोर हुँदै आएको त्यसपछि हो। त्यो खलक कमजोर हुँदै गएपछि बाँकी के रह्यो भन्छ भने अरू सबै चिज कमजोर हुँदै जान्छ।
जस्तो पछिल्लो कालमा पनि हामी देख्छौँ, माने इन्डियामा जुन रणनीति बन्यो बनाइयो, इन्दिरा गान्धीका हत्याहरू पनि भए, राजीव गान्धी पनि मारिए, सञ्जय गान्धीहरू पनि सबै मारिए र पछिल्लो कालमा सायद त्यो गान्धी परिवारलाई विस्थापन गरेको नतिजा सोचे जस्तो भएन। र जस्तो अहिले बीजेपी यो पछिल्लो कालमा तपाईँको हेर्ने हो भने पश्चिमाहरूको रणनीति अब बीजेपी केन्द्रित हुन आइपुगेको छ अथवा बीजेपीलाई अलिक कमजोर बनाउने यो पछिल्लो कालमा। र पछिल्लो कालमा हामी के देख्छौँ भन्छ भने बीजेपी र अमेरिकनहरूका बिचमा अलिकति चाहिँ तपाईँको टकराउ बढेको पनि छ। र अब यो बीजेपीको हकमा मैले के देख्छु भन्छ भने कुनै मोदीको व्यक्तित्व होइन, मोदीको व्यक्तित्व अथवा आरएसएसको तपाईँको प्रमुख भएर आउने मान्छेहरूको व्यक्तित्व त्यस्तो चिजले खासै काम गरेको हुँदैन। अब यो अलिकति जो पश्चिमासँग पछिल्लो पटक टकराउ पर्यो त्यो हो चाहिँ आरएसएसको विरासत अथवा जसलाई उनीहरू हिन्दुत्व भनिरहेछन् त्यो समस्या बन्दै गयो। अब जस्तो इमरान खान चाहिँ तपाईँको के भयो भन्छ भने अपदस्थ भए, अपदस्थै गरिए। त इमरान खान एउटा व्यक्तिसँग पाकिस्तानी सत्ता अहिले पनि त पश्चिमाहरू यति भयभीत किन भए, अहिले पनि भयभीत छन्। र उनको व्यक्तिगत रूपमा त्यस्तो ठुलो इतिहास केही पनि होइन, उनको कुलको कसैको इतिहास केही पनि होइन, तर उनको विरासतको ताकत थियो क्रिकेट। क्रिकेटले एउटा जग बनाएको छ इमरान खानको। अब जस्तो हसिना टार्गेटमा परिन् बङ्गलादेशमा, उनको पिता बङ्गलादेश स्वतन्त्र गर्ने नायक, त्यो विरासत अहिले पनि चाहिँ एउटा ठुलो शक्तिको रूपमा बङ्गलादेशमा छ। नेपालमा हामी कोइराला परिवार, वृत्त यिनको हो, फेरि जस्तो राजनीति यिनकै हो, त्यो दलालै राजनीति हो, तर पनि कोइराला परिवार भनेको राणा विरोधी आन्दोलनसँग जोडिएको र साथसाथको कथित प्रजातन्त्रको मियोको रूपमा उदाएको र त्यसको नेतृत्व गर्यो कोइराला परिवारले। त्यसकारणले अहिलेका कोइरालाहरू जो हुन्छन्, यद्यपि हैसियत औकात यिनको आफ्नो खालको छ, तर पनि शक्ति जस्तो यहाँ चाहिँ शशाङ्क कोइराला पहिले पार्टीमा ल्याउँदा, उनी पार्टीमा थिएनन्, पार्टीमा ल्याउँदा एकैपटक चाहिँ निकै ठुलो उच्च ओहदामा ल्याइए। उनको कुनै योगदान भएर होइन, त्यो उनको विरासतको शक्ति हो। अब त्यसै गरेर अहिले जस्तो शेरबहादुर किन परे टार्गेटमा, मैले सुरुमा भने नि तपाईँको आर्जुको मैले कुरा गरेँ, आर्जुको जो राणा विरासत हो कुनै एउटा शक्ति छ पछाडि, वरिपरि यहाँभित्र पनि शक्ति छ। अब त्यो अन्तर्राष्ट्रिय शक्ति छुट्टै कुरा हो। अब यिनीहरू त्योसँग डराएका थिए। आर्जुको जो विरासत हो, जुन शक्ति हो, त्यो शक्तिसँग टक्राउन गाह्रो छ काङ्ग्रेसभित्रै रहेर। त्यसकारणले यिनीहरूको एक सूत्रीय मुद्दा चाहिँ शेरबहादुरलाई आउट नगरिकन काङ्ग्रेसलाई एउटा हुनै नदिने, फुटेको त्यति कारणले हो। म अब यो विरासतमा अलिकति जान्छु, यो धेरै महत्त्वपूर्ण छ, राजनीतिक लडाइँमा धेरै महत्त्वपूर्ण छ। जस्तो विरासत विभिन्न प्रकारका हुन्छन्, परिवार मात्रै होइन विरासत। जस्तो कुनै ठाउँमा परिवार अथवा त्यसको पुर्खाले जे भूमिका खेलेको हुन्छ त्यससँग त्यसको सन्तान जोडेर आएको हुन्छ, त्यो उसको ताकत हुन्छ। जुन चर्चा मैले गरेँ हाम्रै दक्षिण एसिया वरिपरि केही गरेँ। दोस्रो के हुन्छ भन्छ भने एउटा परम्परागत एउटा विरासत हुन्छ, जस्तो राजाहरू त्यस्तै विरासत हुन्। जस्तो नेपालमा जो थिए अहिले पनि हामी सुन्छौँ नि, पृथ्वीनारायण शाहको विरासत भनेर सुन्छौँ हामी पूर्व राजा ज्ञानीहरूलाई। एउटा चाहिँ यस्तो खालको विरासत हुन्छ र अर्को सभ्यता र त्यो देशको जो आफ्नो जो ठोस धरातल हो नि शक्ति, त्यसले विरासतको काम गरेको हुन्छ। जस्तो अहिले रुस त्यही फर्किन खोजेको छ। जस्तो रुस बलियो किन छ, एकछिन मानौ, एकछिन छलफल गरौँ, रुस बलियो किन देखियो त आज? जनसङ्ख्या पनि अरू जस्तो त्यति धेरै होइन। अब आर्थिक विकासको कोणबाट पनि संसारको ठुलो, सबैभन्दा ठुलो अर्थतन्त्र पनि होइन। अब हात हतियारको मात्राकै कुरा गर्ने हो भने यो पछिल्लो कालमा त धेरै उच्च स्तरका हतियार विकास गर्यो।
होइन भने त्यही युक्रेन द्वन्द्वसम्म पनि त नेटोको जो कुल शक्ति थियो त्यसको अगाडि त केही पनि होइन। तर रुस हल्लिएन, रुस हल्लिएन, बलियोसँग चाहिँ उनीहरूले आफ्नो सभ्यता पक्रेका छन्, त्यो विरासत पक्रेका छन्। सभ्यताभित्रै धेरै ताकत हुन्छन् त्यहाँ, धेरै कुराहरू छन्। जस्तो अहिले चीन झन्डै त्यही बाटोमा छ। जस्तो चीनले संसारभरि स्थापित गर्न खोजेको अहिले धेरै पैसा लगाएको, धेरै शक्ति लगाएको कन्फ्युसियस इन्स्टिच्युटहरू निकै ठुलो चाहिँ तपाईँको शक्ति छ चीनको त्यहाँ। किन कन्फ्युसियस जो चीनको स्वरूप हो, राष्ट्रको स्वरूप, त्यसको विरासत, उनको विरासतको रूपमा चीन अहिले हामीले देखिरहेका छौँ। जस्तो इरानकै कुरा गरौँ एकछिन, जस्तो इरान यति ठुलो समस्या किन बनिरहेछ, ठुलो समस्या। जस्तो अहिले पनि केही महिना अगाडि यिनीहरूले हमला गरे तर 12 दिन मात्रै गर्न सके, त्यसपछि युद्धविराम भने। अहिले पनि यो ट्रम्पको तौलाई मदुरोलाई जान्छन्, घरभित्रैबाट थुतेर चाहिँ अमेरिका लैजान्छन्। इरानमाथि हमला गर्न यत्रो चाहिँ लेखापढी होइन, लेखाजोखा हिसाब किताब किन गर्नु परिरहेको छ? होला भोलि युद्ध भए पनि यत्रो त्रास किन छ? के हुने हो, यसको नतिजा के निस्किएला? अथवा चाहिँ इरान त एउटा समृद्ध त्यति ऊ देश पनि होइन, विकसित देश पनि होइन, अहिले आर्थिक सङ्कटले नै इरानमा यस्तो भइरहेछ, तर हमला गर्न किन डराइरहेछ? त्यो हो विरासतको शक्ति। त्यो इरानको कुनै मिलिटरी शक्ति, आर्थिक शक्ति होइन। मिलिटरी शक्ति पनि त अब त्यही अमेरिकासम्म पुग्ने मिसाइल पनि छन् कि छैनन् भन्ने स्थिति छ। अहिले पछिल्लो कालमा भर्खरै बनाएका समाचार केही आएका छन्, होइन भने अमेरिकाभित्र प्रहार गर्ने मिसाइल पनि नभएको देशमाथि हमला गर्न यत्रो हिसाब किताब किन गर्नु परिरहेको छ? त्यो हो इरानको चाहिँ विरासतको शक्ति। जस्तो अहिले पनि मोसाद र अमेरिकनहरूले जे गराए त्यहाँ नाकाबन्दी लगाएर 10 वर्षदेखि नाकाबन्दी लगाएर आर्थिक सङ्कट चाहिँ उत्पन्न गराएर अनि त्यहाँ घुसेर यत्रो गर्दाखेरि पनि यी समाचार आइरहेका छन्। बिस्तारै त्यो सबै शिथिल हुँदै गयो, उनीहरू अब त्यहाँ सक्दैनन् अमेरिकन र यहुदीहरू। अब यो विरासतको शक्ति के भन्छ भने त्यहाँ दुईटा चिज छ। एउटा चाहिँ साम्राज्यवाद विरोधी रगत छ त्यहाँ, 1979को साम्राज्यवाद विरोधी रगत छ र त्यससँग इस्लाम विरासत जोडिएको छ, उसको ताकत त्यो हो। र मैले त्यति मात्र होइन, मैले जस्तो केही मध्ये के अरे चाहिँ पश्चिम एसियाका देशहरूको इतिहास हेरौँ, जस्तो अमेरिकनले त धेरै ठाउँमाथि हमला गर्यो, इराकमाथि गर्यो, सिरियामाथि गर्यो, अथवा चाहिँ तपाईँको लिबियामाथि गर्यो, कब्जा गर्न किन सकेन? यो धेरै महत्त्वपूर्ण चिज हो। कब्जा गर्न किन सकेन अथवा पूर्ण रूपमा नियन्त्रण गरेर चलाउन किन सकेन? त्यही विरासतको शक्ति हो, त्यो इस्लाम विरासतै हो र त्यससँग जोडिएका मूल्य मान्यताहरू हुन्। त्यसकारणले एउटा रणनीति यिनको के छ पश्चिमाहरूको भन्छ भने, जुन ठाउँ यिनीहरू गिजोल्न चाहन्छन्, जुन ठाउँलाई यिनीहरू नियन्त्रण गर्न चाहन्छन्, पहिले त्यो ठाउँको विरासत यिनीहरू चाहिँ तोड्छन्, त्यसलाई छिन्नभिन्न पार्छन्। जस्तो त्यही युक्रेनमै हामीले देख्यौँ, माने विरासतलाई कसरी बुझ्दिनुला भन्छ भने विभिन्न प्रकारले कुनै व्यक्तिका पछाडि रहेको एउटा शक्ति, शक्तिको रूपमा रहेको कुनै एउटा चिज, इतिहास। जस्तो युक्रेनको के हो भन्छ भने जिन्दगीभरि रुससँग लडेका, युक्रेनलाई स्वतन्त्र गर्ने अभियानमा लागेका, रुससँग लडेका अथवा चाहिँ रुससँग चाहिँ मतभेद भएका, तर बलियो राजनीतिक पृष्ठभूमि, सोभियत कालदेखि बलियो राजनीतिक पृष्ठभूमि र पारिवारिक विरासत पनि भएका पोरोसेन्को, त्यस्तो व्यक्तिलाई फेरि त्यो अमेरिकन समर्थक थिए उनी, जस्तो यहाँ ठ्याक्कै यहाँको काङ्ग्रेस जस्तो शेरबहादुर आर्जु पनि त्यही हुन्, पोरोसेन्को पनि त्यही थिए। तर पोरोसेन्कोलाई पुरै सिद्ध्याएर पुरै चाहिँ तपाईँको अहिले यहाँ जस्तो यो जेनजी र चाहिँ तपाईँको यो गगन काङ्ग्रेसको जो पब्लिसिटी, मिडियाबाजी, ब्रान्डिङ जो गरिरहेको छन् यहाँ मिडियाहरू, ठ्याक्कै यस्तै गरेर अब राजनीतिको र अध्यायमा पनि नपसेको जेलेन्स्कीलाई राष्ट्रपति बनाइदियो उनीहरू। किन जेलेन्स्की भुइँफुट्टा हो, उसको कुनै विरासत छैन।
उसलाई प्रयोग गर्न सजिलो हुन्छ, किन उसको वरिपरि ताकतै छैन। चिज त्यो हो मुख्य। जसले विरासत बोकेको हुन्छ त्यसको वरिपरि शक्ति हुन्छ, साम्राज्यवादलाई डर त्यो हो। अब जो भुइँफुट्टा हुन्छ उसका वरिपरि केही पनि हुँदैन। जस्तो 10 वर्षबाट गजबसँग पुष्पकमल र चाहिँ बाबुराम नागमा भुइँफुट्टा प्रयोग गरे, यिनी सफल त्यहाँ भएको हो। किन यिनी दुईजना गँवारहरूको कुनै विरासतबाट आएका यिनी थिएनन्, न यिनको परिवारको कुनै भूमिका, कुनै योगदान, न यिनी कुनै सभ्यता संस्कृतिका प्रतिनिधि, न यिनकाको पुर्खाको कुनै इतिहास, के पनि थिएन। त्यसकारण प्रयोग गर्न सजिलो भयो, किन वरिपरि केही नभएको मान्छे आफ्नो स्वार्थ र सुरक्षाको निम्ति लम्बसार पर्छ, सजिलो हुन्छ चलाउन। त्यसकारणले एउटा चाहिँ तपाईँको विशेषता सङ्कटको अहिलेको विशेषता के हो, यो साम्राज्यवादको विशेषता भन्छौँ, विरासतलाई तोड्नको निम्ति हावाहुरीबाट कुडा करकट जम्मा गर्ने, उनलाई स्थापित गर्ने। जस्तो जेन्जी भनेको कुडा करकटै हो, केही पनि होइन। जस्तो तपाईँ हामी देख्यौँ नि, त्यसको हप्ता 10 दिनमै झन्डै झन्डै 50वटा, यिनी तपाईँ सुन्नुभयो भने कति वास्तविक कति अवास्तविक हुन्, 50वटा समूह छन्। किन त्यो हावाहुरी थियो, त्यसले उडाएका कुडा करकट थिए। त्यसकारणले त्यो कहाँ ठेग्रिने त? न कुनै जग छ, न कुनै इतिहास छ। यिनका मुद्दाका कुरा गरेको मैले, त्यो मान्छेको मात्रै होइन, यिनका मुद्दा अझ त्यसपछि पनि भदौ 24 पछि को ग्याङ जेन्जीको नाममा गरेको, मैले जेन्जी भनेर चाहिँ त्यो अलिकति इमान्दार मान्छेलाई भन्न खोजेको होइन। यिनी कुडा करकट थिए, हावा साम्राज्यवादी हावाहुरीले उडाएर ल्याएका कुडा करकट थिए, जसको न इतिहास छ, न कुनै विरासत छ, न चाहिँ तपाईँको सभ्यता संस्कृति छन्, उनका पछाडिको शक्तिको रूपमा न सभ्यता संस्कृति छन्। काङ्ग्रेसभित्र त्यही छानेको अहिले, अरू केही पनि होइन, यहाँ ठुलो चिज केही पनि छैन। मैले भने नि अरू चिजहरू भोलि बाधक बन्न सक्छन्, बने पनि, नबनेको भए साधक पनि हुन्, उनका काम गर्ने मान्छे हुन्, तर उनको मिसन जुन प्रकारको छ, जुन प्रकृतिको छ, त्यसको निम्ति उनीहरू साधक बन्न नसक्ने भए। त्यसमा पनि जस्तो मैले भन्छु, एकछिन आजकै कुराहरू अलिकति मिहिन ढङ्गले जाँदाखेरि धेरै गहिरेरी घोत्लिनुपर्छ। जस्तो आजकै कुरा गरौँ, अब गगन विश्वप्रकाशलाई प्रयोग गर्न जति सजिलो छ, भोलि माने हामी क्रिटिकल अवस्था भन्छौँ नि, एकदम चाहिँ तपाईँको अप्ठ्यारो अवस्था आउँछ कुनै दिन, त्यो अवस्थामा आर्जुलाई प्रयोग गर्न सजिलो हुन्छ त? मलाई त्यस्तो लाग्दैन। किन जस्तो आर्जुलाई प्रयोग गर्ने भनेको जस्तो उनको एउटा राणा खलक छ अथवा चाहिँ विभिन्न यस्ता तबका छन्, जस्तो राणा खलक भयो होइन, त्यो विरासतको रूपमा चाहिँ आर्जुको निम्ति त्यसले काम गर्छ। अब जस्तो त्यहाँ सबै सहमत भयो आर्जुलाई प्रयोग गर्नुको निम्ति, जस्तो गगनलाई जसरी प्रयोग गर्न सकिन्छ त्यही ढङ्गले आर्जुलाई प्रयोग गर्नुको निम्ति आर्जुको शक्तिको रूपमा रहेको वरिपरिको जति फ्याक्टर छ नि त्यो सबै सहमत हुनुपर्छ, नत्र हुँदैन। ए जस्तो त्यो पेरिफेरीमा नि वरिपरि भएन भने मान्छे कति कमजोर। जस्तो अहिले यी भर्खर समाचार आइरहेछ, महावीर पुनले एउटा के शिक्षा सम्बन्धी के विधेयक लग्न खोजे, राष्ट्रपति रामचन्द्र पौडेल मात्रै होइन सुशीला कार्की पनि सकारात्मक भएनन् भन्ने समाचार आइरहेछ, सुनिराख्नु भएको छ। कारण यही हो। अब विरासत नभएका मान्छे के हुनुहुन्छ भने आए आम गए झरेर भुइँ फुट्टा हुन्थे, त्यसलाई जे बोल्दे पनि भयो, जे गर्दे पनि भयो, वरिपरि के हुन्छ कसो हुन्छ त्यो मतलब हुँदैन, किन वरिपरि केही पनि हुँदैन, त्यस कारण मतलब हुँदैन। त अहिलेको लडाइँ हामी जो देख्छौँ यहाँ, जस्तो श्रीलङ्का पनि ठ्याक्कै यही हो, निशाना राजपक्षे परिवार हो, तिनी राष्ट्रपति प्रधानमन्त्री भएका व्यक्ति होइनन्, त्यो परिवार हो। परिवारको विरासत के हो भन्छ भने युरोपियन र चाहिँ तपाईँको इन्डियनहरूले जो तामिल विद्रोह भनेर जो 30 वर्षीय अराजकता श्रीलङ्कामा चलाए त्यसको अन्त्य गर्ने परिवार हो त्यो राजपक्षे। श्रीलङ्कालाई त्यो 30 वर्षीय गृहयुद्धको दलदलबाट बाहिर निकाल्ने श्रेय राजपक्षे परिवारलाई नै छ। अब विदेशीहरूले देखेको समस्या त्यो हो हैन, कुनै न कुनै योगदानसँग जोडेर आएको हुन्छ कसैको इतिहास, त्यसलाई भनिन्छ विरासत। अहिले जो जेन्जीको नाममा नाम जेन्जी छ, मैले भने नि जस्तो जेन्जी भने त स्वतस्फूर्त भिड हो, अब त्यो विरासत त केही पनि हुँदैन त्यसको, केही मुद्दामा भगाइदिएको हुन्छ। जस्तो जेन्जी जेन्जी ब्यानर प्रयोग गर्ने किन सजिलो छ? किन यो कुडा कर्कट हो, यो काहीँ टेक्यो छेउ टुप्पो के, यसको फेद पनि हुन्न, टुप्पो पनि हुन्न, यसको हावामा उडिरहेको हुन्छ यो, त्यसकारण उडाउन सजिलो हुन्छ यसलाई। उनले त्यसकारण जेन्जी ब्यानर बनाएका छन्। जस्तो नेपालमा देख्यौँ भने सजिलै, अब त्यही जेन्जीको नाममा एकै दिनमा देश यसरी आगो लगाइदिन सफल पनि भए। अब त्यो पछि त्यो सबै हावा जस्तो उडेको थियो जेन्जी भने, कता गयो कता गयो, त्यसको जग पनि छैन, केही पनि छैन टेक्ने। उही साम्राज्यवादले दाना पारिदिएका एनजिओहरूका जेन्जीहरू उनले सत्तासँग जोडिदिए, चर्चामा ल्याइदिए, मिडियाबाजी गरे, तिनको ब्रान्डिङ गरेर अस्तित्व देखाइदिएका छन्, बाँकी सबै सकिए। अब लडाइँ यो हो। अहिले साम्राज्यवादको समस्या अथवा त्यो मिसन के देखिन्छ भन्छ भने कुनै पनि देशमा भले ही उनकै चाकरी गरेर आएका मान्छेहरू हुन्, तर विरासत तोड्ने, विरासतको रूपमा रहेका अथवा विरासतसँग जोडिएका जति पनि संस्था छन्, व्यक्ति छन्, तिनको अन्त्य गर्ने। त्यो नगरिकन कुडा कर्कटको साम्राज्य स्थापित हुँदैन र ती देशहरू प्रयोग गर्न सकिँदैन। समस्या त्यो हो। जस्तो बङ्गलादेशमा देख्छौँ नि, मोहम्मद युनुस भुइँपुट्टा टपरे, न भुइँ न चाहिँ तपाईँको आकाश भने जस्तो, पढे लेखेर मात्रै हुँदैन, पढ्न त यही पनि बाबुराम पढेका थिए, तर उनको राजनीति किन त्यस्तो भयो? हामी यही अनुमान गरौँ, उनको राजनीति किन त्यस्तो भयो? अथवा जसलाई यिनीहरू साम्राज्यवादले ब्रान्डिङ गरेका मान्छेहरूले जसलाई मान्छे गन्दैनथे, उनीहरू चाहिँ यिनीहरूभन्दा 50 गुणा भारी किन भए? त्यसमा विरासतले पनि धेरै काम गरेको हुन्छ। बाबुरामलाई सबै चिज थियो, साम्राज्यवादको सबै चिज थियो, आशीर्वाद थियो, पैसा थियो, सारा चिज थियो, तर थिएन हैन। जस्तो अर्को उदाहरण हामी यही देख्छौँ, माने यो काङ्ग्रेसको लडाइँलाई ठिक ढङ्गले बुझ्न जरुरी छ, किन अब यसको असर भोलि चाहिँ देखिन्छ र त्यो कसरी देखिन्छ भने हामी बुझ्नको निम्ति पनि यो सबै बुझ्न मैले आवश्यक देख्छु। जस्तो 63 सालपछि बाबुराम जस्ता कुडा कर्कटलाई अगाडि सारेर मुख्य नायक बनाएर पृथ्वीनारायण शाहमाथि यत्रो हमला गर्यो, तपाईँ हामीलाई थाहा छ। तर जसले हमला गर्यो उही सक्यो, उसको अन्त्य भयो। त्यो मात्रै होइन, जस्तो यहाँ इन्डियनहरूले, त्यो त पश्चिमाहरूले गराए, त्यो पृथ्वीनारायण शाहमाथिको हमलाको एउटै कारण हो, अरू कारण केही पनि होइन। उनको विरासतलाई तोडिदिइसकेपछि मात्रै नेपाललाई सिधाउन सकिन्छ, किन त्यो इतिहास हो नेपालको। त्यही टेकेर चाहिँ नेपाल चाहिँ अड्डिरहेको छ अहिले। त्यो इतिहास कसरी तोड्ने भन्ने हो उनीहरूको, उनीहरू सफल भएनन्, यिनको कुडा कर्कट चाहिँ सकियो। अब त्यस्तै उदाहरण हामी अर्को नेपालमा देख्छौँ, जस्तो अर्को इन्डियन कोणबाट पृथ्वीनारायण शाहमाथि हमला पश्चिमा कोण, विशेष युरोपियन कोणबाट, महेन्द्रमाथि हमला इन्डियन कोणबाट। जस्तो मधेसवादी भनिने इन्डियन चौकीदारहरू, त्यो मात्र होइन, यिनी त आधा त इन्डियन नै हुने नि, वास्तविकै इन्डियन हुने नि, नक्कली नागरिकता लिएर आएका यहाँ। अब यिनीहरूको मुखबाट पृथ्वीनारायण शाह सुन्नुहुन्न। जस्तो एनजिओ आइएनजिओले पालेका मान्छे पृथ्वीनारायण भन्छन्, यिनी इन्डियनहरूले के भन्छन् भन्छ भने महेन्द्र पथ, पृथ्वीनारायण भन्दैन, महेन्द्र पथ।
यिनको समस्या अर्को छ, फेरि छुट्टै छ। त महेन्द्र पथ महेन्द्र पथ भनेर गाली किन गर्छन् भन्छ भने नेपाललाई इन्डियाबाट खान चाहिँ तपाईँको रोकेको महेन्द्रले, त्यस कारणले महेन्द्र पथको कभरमा अपराध गर्ने। किन अब महेन्द्र एउटा विरासत हो, माने एउटा विरासत जस्तो पृथ्वीनारायण शाहको होइन, एउटा चाहिँ विरासतको रूपमा उनले शासन गरे र देश जोगाए र उनले नेपालमा त्यो माने 9-10 वर्षमा जे गरे नेपालमा, त्यसले एउटा मजबुत नेपालको चाहिँ तपाईँको स्वरूप खडा गर्यो, खाका सुरु गर्यो। जस्तो नेपाल महेन्द्र त्यहाँ बलियो भएका हुन्, जस्तो यिनले जति गाली गर्छन् महेन्द्र त्यति लोकप्रिय हुँदै गएका छन्। हामीले यसको कारण बुझौँ। जस्तो म तपाईँलाई भन्छु, तराईको एउटा जिल्लाबाट अर्को जिल्लामा जान इन्डिया भएर जानु पर्थ्यो। मैले दाङबाट नेपालगञ्ज पढ्दाखेरि म इन्डिया भएर गएर पढेको हुँ, यहाँ बाटो थिएन। उनले मेची महाकाली जोडे, तराईका सर्लक्क जिल्ला जोडिदिए, कोदारी राजमार्ग बनाइदिए, चिनसँगको बाटो खुल्यो। यहाँ त इन्डियन पाठ्यपुस्तक पढाइ हुन्थे, पाठ्यपुस्तक बनाए, मुद्रा भारू चल्थ्यो। 19वटा ठाउँमा इन्डियन सेना ल्याएर काङ्ग्रेसले राखिसकेको थियो सैनिक मिसन भनेर। पुरै नेपाल इन्डियन सेनाको घेराभित्र थियो। एउटा उद्योग धन्दा थिएन, केही पनि थिएन नेपालमा। अब यस्ता पचासौँ समस्या थिए। नेपाल यस्तो थियो कि त्यसलाई चाहिँ राष्ट्रै भन्न सकिँदैन थियो। अब त्यो अवस्थाबाट नेपाललाई मुक्त गर्ने पात्र हुनु महेन्द्र, उनको दिमाग त्यहाँ रन्थनिन्छ। महेन्द्रले खान दिएन, त्यो विरासतले काम गरे हो त्यो। अब त्यसकारणले अब यो विरासतलाई नतोडिकन यहाँ पनि केही पनि गर्न सकिन्न भन्ने चाहिँ उसको प्रष्ट बुझाइ छ। यो बाहिर सामान्य मान्छेले नबुझ्ने, तर यिनका खेलभित्रको गाँठी कुरो हो। जस्तो यही विरासतको अर्को कुरा जो मैले आज विरासतमै केन्द्रित छु जम्मा। त्यसपछि यो गगन र विश्वप्रकाश जो एउटा के भन्छन् त्यो पश्चिमा मिसनरीहरूले एउटा के च्यारिटी भन्छन्, यो उपकारको काम भन्छन्, यो च्यारिटीमा अगाडि सारिदिएका मान्छेहरू अब यिनी जान्छन् कहाँ, यिनको भविष्य के हुन्छ, म त्यहाँ अन्तिममा त्यहाँ आउँदैछु। अब जस्तो अहिले नेपालमा भर्खरै हामीले देख्यौँ, मैले विरासतसँगै जोड्छु, जस्तो रवि अनि बालेन कुलमानको 13-14 गतेको एउटा नाटक पनि हामीले हेऱ्यौँ। 10 दिन नपुग्दै उनको हविगत पनि हामीले देख्यौँ। कारण यही हो। पहिलो माने विरासत भने के हो भन्छ भने शक्ति पनि हो, त्यो संस्कार पनि हो, त्यो इज्जत पनि हो, त्यो जग आधार पेरिफेरी भन्छ नि वरिपरिको धेरै काम गर्छ त्यसले। अब यो मैले भनेका यिनी बालेन रवि कुलमानहरू जो 13-14 गते जुटाइए, सनसनी मचाइयो यहाँ। यिनी जर्सोरोजका मिडियाहरूले नेपाल त अब लगे लगे भन्ने चाहिँ बनाए। जस्तो अहिले गगनलाई हेरिरहनेहरू सबै यो अपराधी वृत्त, यो यहाँ भएको सबै चिजहरू तोड्न लागि परेको मिडियासहित भनौँ, यसरी लागेको छ नि अहिले पनि। तर त्यो 10 दिनमा त्यो के साबित भयो? त्यो हावाहुरीले ल्याएका कुरा करकट। उनी किन तितरबितर भए? अहिले यत्रो मुख फुलाएर एकअर्का विरुद्ध किन चाहिँ गरिरहेका छन् हुन्छ भने केही पनि थिएन। माने त्यो पहिलो कुरो त त्यो केही भएको मान्छे त्यसरी मिल्दैन। बिना दृष्टिकोण, बिना विचार, बिना योजना, बिना दिशा मिल्दै मिल्दैन, होइन? किन इज्जतको सवाल हुन्छ अथवा चाहिँ तपाईँको केमा मिल्ने भन्ने कुरा हुन्छ, होइन? कुनै र्यापे ट्यापेले चाहिँ तपाईँको लौट भनेर चाहिँ तपाईँको गाडीमा हालेर कोचेर लगेर ल सही गर भन्या भरमा सही गर्ने मान्छेले अनि त्यसले शक्ति निर्माण गर्छ, त्यसले देश बनाउँछ। त्यो त हुनु नै थियो।
10 दिनपछि कुलमानलाई डुलमान बनाइदिए उनीहरूले। अब उनी डुलिरहेछन्। अब त्यसपछि उतै घन्टीभित्र पनि अब निस्किनेहरूको ताती, त्यसपछि त्यही घन्टी र बालेन हुँदाहुँदा अहिले के आयो भन्छ भने गगनले पनि बालेनलाई गाली गरेको सुनिन थालेको छ। अब यिनीहरू फेरि चाहिँ साम्राज्यवादी त साम्राज्यवादी, साम्राज्यवादीभित्र पनि अहिलेको अन्तर्विरोधी भूराजनीतिभित्र चाहिँ कुन साम्राज्यवादी, नर्वेजियन साम्राज्यवादी कि जर्मन साम्राज्यवादी कि फ्रेन्च साम्राज्यवादी कि ब्रिटिस साम्राज्यवादी कि अमेरिकन कि। अब अमेरिकनभित्र चाहिँ तपाईँको यो डेमोक्रेट अथवा आइएनजिओ साम्राज्यवादी कि ट्रम्प साम्राज्यवादी कि, अनि अर्को वैश्विक रूपमा हेर्दाखेरि अब यो चाहिँ तपाईँको ट्रम्पवादी कि नवोदारवादी कि थरी थरी छन्। लडाइँ त उनको बिचमा चलिरहेछ। अनि यहाँ अचम्म लाग्छ, मान्छेहरूलाई अचम्म लाग्दो होला, अब बालेनलाई प्रधानमन्त्रीको सपना नदेख्न गगनले किन चाहिँ चुनौती दिन्छ? अब हेर्दाखेरि सबै त्यही उनै शक्तिले खेलाइरहेको देखिन्छ। हो, आधारभूत रूपमा मूल्य मान्यताको हिसाबले उनै शक्तिहरू हुन्। मिसन सबैको हुन्छ, मिसन सबैको साझा हुन्छ, तर इन्ट्रेस्ट उनको फरक हुन्छ। त्यो बाँचिरहेछन् अहिले, त्यहाँतिर अहिले नजाउँ। अब यिनीहरू सिद्धे, जस्तो यो जेन्जी भन्ने जो कुडा कर्कट हावा अमेरिकनहरूले ल्याए, यसले खडा गर्न खोजेका यिनी कुडा कर्कटहरू हास्यका पात्र भए, जोकर जस्तो भए यिनीहरू। यसको कारण हो उनको तल केही पनि नहुनु, अरू केही पनि होइन। ब्रान्डिङ त उसैले गरिदिएको थियो नि त, कसैलाई उज्यालो बनाइदिएको थियो, कसैलाई चाहिँ भिजनरी, उही बाबुराम जस्तै भिजनरी। एकचोटि कहाँ मेयरको सम्मेलन भएको यहाँका सोरोसका मिडियाहरूले ब्रान्डिङ गरेको देख्नु भएन? ब्रान्डिङ उनले पनि गर्थे, एक दुईजना मान्छेबाट बोल्न लगाए, अर्काको कुरै छाडौँ। अब अहिले के हो भन्छ भने साम्राज्यवादको मिसन चाहिँ विरासत तोड्ने उसको तर्फबाट, तर यो चाहिँ तपाईँको हामीले हेरौँ यो विरासत नभएको भुइँफुट्टा। सुन्नुहोस् है, विरासतलाई अलिकति ठिक, जस्तो दर्शन, विचार, सभ्यता, संस्कृति बलिया विरासतको रूपमा काम गर्ने विरासतलाई दिने बलिया चिज हुन्। हामीले यिनको महत्त्वलाई कमजोर ठान्नु हुँदैन। जस्तो हामीले बारम्बार बहसमा मैले उठाउन खोजेको कारण त्यही हो। जब तल टेक्ने केही पनि हुँदैन नि, होइन, त्यो मान्छे भुइँफुट्टा हो त्यो। त्यसकारणले दर्शन, विचार, मूल्य मान्यता, सभ्यता, संस्कृति, कुनै परिवार, कुनै वंश, कुल र मूल भनौँ न, मूल भनेको त्यसको एउटा जग, एउटा परिवारभन्दा बाहिरको जग, एउटा मूल भनेको हामी भन्छौँ नि के अरे, कुल भनेको एउटा चाहिँ तपाईँको खलक। अब यो केही पनि छैन भने त्यसको पहिचान हुँदैन, समस्या त्यो हुन्छ। जस्तो साम्राज्यवादले माने विरासत अथवा कुनै पनि विरासतलाई तोड्नको निम्ति यहाँ मात्र हेर्नु संसारभरि शक्ति लगाएको छ, तर गजबको इतिहास के छ भन्छ भने त्यो सफल काहीँ पनि भएको छैन फेरि। जस्तो पहिले कलर रिभोल्युसन भन्यो, अरब स्प्रिङ भन्यो, अहिले जेन्जी भन्यो, जति ठाउँमा गयो उसको हातमा चाहिँ तपाईँको आलु केही हात लाग्दैन। हात किन लाग्दैन? बरु उल्टो नोक्सानी बेहोर्छ। जस्तो अफगानिस्तान, इराक, सिरिया, लिबिया जो हामी कुरा गर्छौँ नि, उल्टो नोक्सानी बढ्छ, त्यो काउछो हुन्छ, त्यसलाई गलपासो भन्छ। कारण के भन्छ भने उसले एउटा विरासत तोड्नुको निम्ति उठाउँछ झारपातहरू, कुनै जगै नभएका, वरिपरिको परिवेशै नभएका कुडा कर्कट उडाउँछ। अब तिनी कुडा कर्कटले काम गर्दैन। त्यो हाहाहुर आतङ्क फैलाउने जस्तो यहाँ जेन्जी भन्ने गरेर आयो नि, बस यति हो त्यसको काम। त्यो संस्थागत हुँदैन, त्यसको जग हुँदैन। एउटा त त्यो अन्तबाट गराइएको हुन्छ, पहिलो कुरा उसको हातमा केही पनि हुँदैन। जस्तो यहीँनिर आउँछ। अब यो गगनहरूको हुन्छ कि यहाँ ठुलो सनसनी, विशेष गरेर अब मिडियाबाजी, अरूको बाहेक केही पनि होइन। जर्ज सोरोस र युएसएडहरू अथवा अमेरिकनको खानी मिडियाहरू राम्रोसँग वाच गर्नुहोस् यति बेला। गगन गगन गगन, हिजो यिनैले बालेन बालेन बालेन, त्योभन्दा अगाडि रवि रवि, यिनै मिडिया हुन्।
यिनलाई जसलाई चाहिँ यो उसमा गर भन्छ यिनले त्यही गर्छन्। अब गगनमय छ अहिले यहाँको यो माफिया मिडिया, मूलधारको जो भन्छ नि माफिया मिडिया होइन, शेरबहादुरको खेतो खनेको छ अहिले यसले। अब यहाँ स्थिति के हो भन्छ भने हो काङ्ग्रेस तोड्नको निम्ति प्रयोग भए अथवा चाहिँ हिजो यस्तै मान्छे प्रयोग गरेर जस्तो पुष्पकमल माधव नेपाल प्रयोग गरे गरे उनलाई पनि तोडिदिए, काङ्ग्रेस पनि टुट्यो। अब यही खेलमा एमाले पनि जान्छ। तर जसलाई प्रयोग गरेर यिनी पार्टी तोडिरहेछन् नि, यो कुनै पनि सफल हुने सम्भावना छैन। जस्तो गगन मात्रै होइन, भोलि अब यिनका कुरा पनि आउलान्, अब त काङ्ग्रेसभित्रबाट पनि आउने भए, किन हिजो त सँगै बसेका लुटेराहरू थिए सबै भन्न मिलेन, अब काङ्ग्रेसभित्रबाट पनि सबै कुरा आउँछ। अब मदर टेरेसा फाउन्डेसनले ल हाम्रो मान्छे राखिदेऊ प्रवक्तामा भनेर पठाएका मान्छे, अनि अमेरिकन दूतावासले तपाईँ हेर्नुहोस् यति यति कुन स्तरका यिनी मान्छे, अमेरिकन दूतावासले हाम्रो सबभन्दा महत्त्वपूर्ण सूचना दिने मान्छे हो भनेर आफ्नो देशमा चाहिँ लेटर लेखेको यत्रो बाहिर आयो यहाँको अमेरिकन दूतावासले। अनि यिनी चाहिँ तपाईँको मियो बन्छन् देशको अथवा त्यही राजनीतिको मियो बन्छन्, यो बिल्कुल असम्भव कुरा हो, बिल्कुल असम्भव हो। अहिले एउटा मिसन, जुन मिसन नेपालमा अमेरिकनहरूको छ, त्यो मिसनको सम्भावना उनीहरूले देख्दासम्म उनले कुदाउँछन्। जस्तो मिडिया प्रयोग गर्छन्, भिड प्रयोग, जस्तो अन्तिममा देख्यो नि त, जति अहिले जति पनि कुनै निष्ठाले त्यहाँ मान्छे आएको छैन, गगनको हो भन्ने त्यहाँको मान्छेले बुझ्दैन, विश्वप्रकाशको हो भन्ने त्यहाँको मान्छेलाई थाहा छैन, सबै थाहा छ। तर त्यो मिसनले धकेलिदिएको छ त्यहाँ सबैलाई। किन कोही एनजिओका मान्छे छन्, कोही सुराकी छन्, कोही चाहिँ तपाईँको अब विभिन्न परिबन्धबाट प्रयोग भएका छन्, धम्काइएका छन्, किनिएका छन्, सारा चिज छ त्यहाँ। अब फुटेपछि बल्ल कित्ता काट भयो। जस्तो हामीले देख्यौँ नि, नजुट्दासम्म बालेन रवि कुलमान वाह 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 वाह, अथवा 13-14 गतेसम्म के के नभएको भन्ने भयो होइन, नहुँदासम्म मान्छेलाई के के न के हुन्छ के हुन्छ भन्ने हुन्छ। अब भयो, भइसकेपछि त देखिन्छ, ऊ देखिएको उनीहरूको 10 दिनभित्र देखियो। यिनको पनि त्यही हो, मिलो नभएको। पहिलो कुरो त यिनी केबाट चल्छन्, यिनी केले कुनबाट प्रेरित हुन् त्यो नै थाहा छैन। जस्तो यिनीसँग विचारै छैन, पहिलो कुरा यिनीसँग विचारै छैन। जस्तो त्यही बिपीको लेगेसी पनि छैन। बिपीको लेगेसी पछिल्लो कालमा आउने हो भने राजासँग मेलमिलाप। काङ्ग्रेस सकिएको कारण त्यही हो, काङ्ग्रेस सकिएको, त्यही भएर तिनलाई टेक्ने ठाउँ भएन आज काङ्ग्रेसीहरूलाई। अब त्यो पनि यिनीहरू नमान्ने, यिनी इतिहास पनि नमान्ने, नेपालको इतिहास पृथ्वीनारायण शाहलाई गाली गर्ने। त्यो मदर टेरेसा फाउन्डेसनको प्रतिनिधिले त अस्ति के भन्यो भन्छ भने संसद भवन पुरै जलाइदिनु पर्थ्यो, मान्छे चाहिँ मार्नुको सट्टा त्यो संसद भवन पुरै जलाइदिएको भए हुन्थ्यो। चरित्र साम्राज्यवादले कस्ता निम्छरा निकृष्ट मान्छे प्रयोग गरिरहेछ र त्यो साम्राज्यवाद कसरी उँभो लाग्ला होइन। माने प्रयोग पनि एउटा चरित्र, नैतिकता, मूल्य केही भएको मान्छे हुनुपर्छ। सिंहदरबार जलाएर के भयो, संसद भवन सबै राख बनाइदिनु पर्थ्यो। यस्ता मान्छे प्रयोग गरेको छ, उसँग पनि छैन केही पनि उपाय, केही पनि उपाय छैन उसँग पनि। त्यस कारणले केही यो यिनीहरूको यो ग्याङ केही समय होला, यसको मतलब शेरबहादुरको चल्छ भन्न खोजे होइन मैले, किन यो दलीयता त यो विघटनकै प्रक्रियातिर गइसक्यो सबै, ढिलो चाँडो यिनी सबैको चाहिँ तपाईँको अस्तित्व समाप्त हुन्छ। त्यो समयको माग हो, परिस्थितिको माग हो त्यो। तर यिनको चल्छ त बिल्कुल असम्भव। यहाँ कोही मान्छे होला यो जस्तो ब्रान्डिङ गरिरहेछ नि जर्ज सोरोसका मिडियाहरूले जो गगन गगन गरिरहेछन्, यिनलाई त त्यो काम दिएको छ र गरिरहेछन्। तर अब यसका पछाडि पनि मैले अझ के देख्छु हुन्छ भने यिनी जति ग्याङहरू चाहिँ यिनी झारपात प्रयोग गरिरहेछ, यहाँभित्र पनि त्यसले विशृङ्खला ल्याउँछ, अझै ल्याउँछ। यिनी पनि एउटा चरणको निम्ति प्रयोग भई यहाँभित्र पनि विशृङ्खलता अझै पनि ल्याउँछ। त्यसकारणले यिनीहरूले सपना देख्दै नदेखे हुन्छ।
पहिलो कुरा त सामान्य अवस्थामा पनि यो चल्दैन, जसको टेक्ने टेकै छैन। भनेपछि न जोसँग न दृष्टिकोण छ, न जोसँग न कुनै विचार छ, त्यही बोकेको विचार पनि जसले छोडेको छ, जसले देशको इतिहास पनि मान्दैन भन्छ, जसले यहाँका सभ्यता संस्कृति र धार्मिक परम्पराको निन्दा गर्छ र मिसनरीसँग जोडिएर पैसा खाएर बाँचेको छ, त्यो भुइँफुट्टा, त्यो झारपात अनि चाहिँ यहाँ संश्लेषित हुने, यहाँ टेक्ने जाने भने यो मूर्खहरूको सपना हो। यो मूर्खहरूको सपना हो। जसरी यस्ता मूर्खहरूले बालेन, कुलमान र रविको कथित एकतालाई नेपाल पल्टिएको घटनाका रूपमा लिएका थिए, त्यस्तै मूर्खहरूको सपना हो। साम्राज्यवादले एउटा खेल खेलेको छ, पुराना दासहरूलाई सडकमा हुत्याइदिएको छ र कुरा कर्कटहरूलाई अगाडि बढाउन खोजिएको छ, उपयोग गर्न सजिलो होस् भनेर। किन त्यो त झारपात हो, त्यो उडाएर ल्याएको, फेरि कहाँबाट कहाँ थियो पहिले, कहाँबाट उडाएर कहाँ ल्यायो, त्यसको थाथलो पनि छैन, त्यसको इतिहास पनि छैन, त्यसको कुनै विरासत पनि छैन, त्यसको कुनै सैद्धान्तिक जग पनि छैन। त्यसले भएका चिज केही मान्दैन भन्छ। अब यस्ता मान्छेले पार्टी बनाउने, त्यो पार्टी बन्ने भन्ने कुरा यिनी साह्रै सतही सोचबाट आउने कुराहरू हुन्। त्यसकारण अब एउटा चरण नेपालमा सुन्नु, मैले निष्कर्षमा दिन खोजेको, यो पुरानो पनि चल्दैन फेरि। यसको मतलब चाहिँ यिनी शेरबहादुर मात्र होइन, यिनको लडाइँको प्रकृति कस्तो हो र यिनी घिनलाग्दा परिचालितहरू कस्ता क्रूर हुन्छन् भन्ने देखाउन खोजेको मैले। त्यो क्रूरताको एउटा हद ल काङ्ग्रेसको कोणबाट, मेरो कोणबाट काङ्ग्रेसको कोणबाट शेरबहादुर भएको त भनेको त त्यही गगन विश्वप्रकाशलाई दाल भात खुवाउने, तिनलाई नेता बनाइदिने, पार्टीमा सबै मान्छे बाउ जस्तो मान्छे 80 वर्ष पुगेको आदि इत्यादि उनको कोणबाट। अब त्यसपछि मैले अस्ति चुटाइ खाएको, यत्रो बेइज्जती गरिएको। अब महाधिवेशन उनले वैशाखमा तोकेका छन्, कति छ यो चाहिँ तपाईँको कति महिना, 2-4 महिना, 2-4 महिनापछि उनी स्वतः जाँदैछन्। तर यो छिछिर दूर दूर जो यो ग्याङले गर्यो नि, यसबाट यसको आपराधिक मानसिकता कति डरलाग्दो छ भन्ने देखिन्छ। उनको निम्ति त बाउ, उनको कोणबाट मात्रै, काङ्ग्रेसीको कोणबाट भनेको मैले होइन, जसको नेतृत्वमा यिनीहरू बसे, नेतागिरी गरे, यो क्रूरता जो चाहिँ व्यवहार गरे नि, यतिले बुझाउँछ यिनी चाहिँ तपाईँको पिशाच भन्न पनि नमिल्ने मान्छेहरू, संस्कार हेर्दा पिशाच भन्न पनि नमिल्ने मान्छेहरू। अब यिनी चाहिँ पार्टी बन्ने रे, यिनले देश बनाउने रे, है, यिनी सब हावादारी कुराहरू। त्यसकारण अब यिनको पूर्ण विसर्जनको काल आयो, पूर्ण विसर्जन यिनीहरू भित्र तित्रभित्र हुने भनेको यिनको विसर्जनको काल आयो। जसरी जेलेन्स्कीको उत्थानले युक्रेनको विसर्जन गरिदियो र युक्रेनीहरूको विसर्जन गरिदियो, यिनको उत्थानसँग यिनको विसर्जन पनि जोडिएको छ। र एक चरण अब एउटा ठुलो द्वन्द्व विस्फोटको चरण आउँदैछ, त्यसपछि यो सब साफ हुनेवाला छ। विश्वको भूराजनीतिले पनि त्यही भनिरहेछ, कहिले हो, र त्यहाँ आउने उथलपुथलले यिनी कुडा कर्कटहरूलाई फेरि उडाएर कता लग्छन् थाहा छैन। र त्यसपछि जो परिस्थिति आउँछ त्यसलाई नियन्त्रण गर्नको निम्ति नेपालीहरू तयारी अवस्थामा अगाडि बढ्नुपर्छ। र अब निर्णायक चाहिँ कारवाही, निर्णायक देशको सङ्कट समाधानको निम्ति यिनी सबै भाडाका अपराधीहरूमाथि निर्णायक चढाइको समय धेरै नजिक आइसकेको छ। नेपालीले यो बारेमा बुद्धि पुर्याओस्, किन साम्राज्यवादीहरूबाट को काम नचल्ने भएपछि यिनी सबै तोडिरहेछन्। जसलाई तोडेर उठाउन खोजे यिनी पनि चल्नेवाला छैनन्, चल्दैनन् भन्ने कुरा एउटा प्रयोगबाट देखिसक्यो, बालेन रवि कुलमानको प्रयोगबाट देखिसक्यो। किन त्यो परिस्थिति हो, त्यो यिनले चाहेर होइन, जसरी काङ्ग्रेसले चाहेर एक राख्न सकेन, यहाँ कसैले चाहेर चाहिँ तपाईँको यिनले सोचेको जस्तो अगाडि बढ्दैन। परिस्थिति परिस्थिति हो, यसको विकासको आफ्नो प्रक्रिया छ। यो विश्वको सारा भूराजनीतिक यो उतार चढावसँग यो जोडिएको छ। यहाँ कसैका मनका कुराले अब यहाँ काम गर्दैनन्। त्यसकारणले नेपालको सङ्कटको दिन धेरै नजिक आइसकेको मैले देख्छु विश्व र नेपाल हेर्दा।
र यिनी अपराधी लुटेराहरूको यो हकीकत हेर्दा नेपालीहरू बिल्कुल तयारीको बाटोमा अब लागिहाल्नुपर्छ। यिनीहरूले केही पनि गर्न सक्ने सम्भावना मैले देख्दिनँ।